हजुर।
त्यसै गरी पशुपतिमा आएर आत्मा शान्ति होस्, उज्यालो बाटोमा जाओस् भन्नको खातिर चाहिँ होइन, यस्तोमा चाहिँ सेतो बत्ती बालिन्छ होइन, यो रातो छ।
हजुर। ए हजुर। हजुर।
अनि किनकि एक वर्षमा चाहिँ सेतो लगाइन्छ नि त, बत्ती बालिन्छ, सेतो भनेर बालिन्छ।
हजुर।
अनि दोस्रो वर्षमा चाहिँ अब त्यसपछि रातोहरू चल्न थाल्छ, अनि रातो बत्ती बालेर मजाले राखिन्छ। अनि यो भन्दा चाहिँ अझै यो राम्रो लागेर चाहिँ दियो राख्न यो चाहिँ यसरी गाड्ने, अनि माथि तेल हालिरहनु पर्थ्यो, मर्न पनि सक्छ यो होइन।
ए। ए। अँ, हो।
यसलाई चाहिँ मादी बत्ती भन्छ, मादी, मादी, मादी सर्टको मादी भनेको यो चाहिँ महादीप भन्न खोजेको क्या, खास चाहिँ महादीप हो।
के भन्नुभयो? मादिबत्ती है? ए। ए
अन्त यो यसमा चाहिँ यो रुवाले बनेको हुन्छ, यो रातभरि बलोस् भनेर त्यसको लागि।
अह। ए।
अनि यहाँ तेल थप्दै राख्दै गरिन्छ होइन। यो चाहिँ केराको थामबाट बनाएको, चिसो हुन्छ, चिसोले चाहिँ धेरै बेरसम्म टिक्छ, त्यसको लागि मजाले बलिरहन्छ।
ए। ए।
यसको राति तेल सकिहाल्यो भने तेल थप्ने होइन, अनि यसले यसो राखिदिइरहेको थियो, यसो थपिराख्यो, भित्र रुवा पनि बल्छ, त्यसले बलिरहन्छ।
अह। ए अह।
खास यो मादी बत्ती बाल्नुको कारण यो बिहानी पख रातभरि बाल्ने, अनि बिहानी पख चाहिँ फेरि अब जब आजको दिन कटिसक्छ, आजको रात कट्छ, प्रहर कट्छ, जस्तै 1 बजे त दिन यता आइसक्छ, अर्को दिन लाग्छ नि।
ए। ए। हजुर। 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 अह। हजुर।
अर्को दिन लागिसकेपछि चाहिँ हामीले अनि सतबिउ छर्ने भन्छ, सतबिउ पलबिउ भन्छ, सात थरीकोहरू यहाँ मिसाएको हुन्छ, मकै, गहुँ, जौ, दाल, चिन होइन, पिँडालुहरू, कन्दमूलहरू, फलफुलहरू हुन्छ क्या, त्यहाँ राखेको हुन्छ, त्यो पनि यहाँ चढाएको हुन्छ।
हजुर। अह। हजुर। हजुर।
तिनीहरू हामीले राखिसकेको छौँ यहाँ।
ए हजुर।
त्यो सबै थोक मिसाएर राखेर चाहिँ हामीले अनि पशुपतिमा चढाइन्छ, मठ मन्दिरमा, जङ्गलमा त्यहाँ चढाइन्छ।
ए हजुर। हजुर।
अनि त्यसले अनि बिहान नुहाइधुवाइ गरेर सकेर चाहिँ अनि बाला चतुर्दशी चाहिँ भनेर जुन छ होइन, त्यो सकिन्छ, भोलिको तिथि सकिन्छ, आज र भोलिको।
ए। अह। ए हजुर। ए। अह। भनेपछि आफ्नो आफन्तजन जो हजुर, उहाँहरूको नाममा चाहिँ यो बत्ती बालिने।
आफ्नो आफन्त जो कोही पनि स्वर्गारोहण हुनुभएको छ भने, माथि जानुभएको छ भने होइन, स्वर्गलोक हुनुभएको छ भने उहाँको नाममा पितृदर्शनको लागि चाहिँ उहाँहरू मुक्ति होस् भनेर त्यो गरेको।
हजुर। अह। ए। हजुर। ए।
यो गर्नु अगाडि चाहिँ यहाँ बाजेलाई बोलाएर अब हिन्दू धर्मअनुसार चाहिँ गौदान गरिन्छ एउटा होइन, गौदान भनिन्छ।
गौदाना।
गौदानमा त्यो धुनामा तपरा सपरा के के राखेर पूजासुजा गरेर पुरोहितलाई चाहिँ दिइन्छ होइन।
अँ। अह। अह।
उहाँले अनि शान्ति स्वस्ति गरेर बत्ती बाल्नु भनिन्छ। बत्ती बालिदिएपछि अनि अगाडि यो कार्यक्रम अगाडि बढिन्छ।
हजुर।
राति चाहिँ अब हामीले यसरी बत्ती बालिसकेपछि यसो केही खाना हुन्छ, बिहान केही खानु हुँदैन।
ए। ए अच्छा। हजुर।
बत्ती बालेपछि चाहिँ अलिकति यसो फलफुल खाना खाइँदैन होइन, फलफुलहरू यसो रोटीसोटी तरकारी के हुन्छ अलिकति एक साग जस्तो हुन्छ होइन, त्यो बसेर गरेको हुन्छ।
अह। ए हजुर। ए। हजुर।
अनि बिहान बत्ती बालेर गइन्छ हामी घर।
ए। ए हजुर। अनि यो चाहिँ यसको अर्थ चाहिँ के हुन्छ? यो लाइन बनाउनु भएको छ नि त?
यो लाइन हो त अब के हो, सजावट नै हो, चढाएकै भनौँ न, यहाँनिर पितृहरूलाई त्यो बाटो चढाएकै हो।
ए।
जहाँ के के भन्छ हामी अब पितृहरू फुलै फुलको बाटोमा जाउँ न, अन्न प्रसादीहरू रातो निलो पहेँलो के केमा हुन्छ, रमाउँदै जाउँ।
ए। हजुर। ए। यो कति पटक गर्नुपर्छ? जस्तै यो सेकेन्डचोटि भयो तपाईँको।
यो सेकेन्डचोटि भयो मेरो, तेस्रोपल्ट भनिन्छ, तिनचोटिसम्म गरिन्छ।
हजुर।
यसपालि सकिन्थ्यो, पोहोर कोरोनाले गर्दा गरिएन, घरमै सानो साधारण बत्ती बाल्यो।
ए। ए। हजुर।
अनि यहाँ आएर बाल्ने भनेपछि एउटा आत्माले मान्दैन, जाउँ न त अनि ठाउँमै जाउँ, पशुपतिमै जाउँ, उहीँ गएर बालौँ, धार्मिक क्षेत्रमै बाल्नु भन्ने हुन्छ क्या।
अह। अह।
जहाँ गएर बाले नै हुन्छ, घर छेउछाउको मठ मन्दिर खोला नाला छेउछाउमा होइन, जहाँ गएर बाले पनि हुन्छ।
ए। हजुर। अह।
त्यसको लागि चाहिँ यहाँ चाहिँ चलिआएको अब पशुपतिको मुखमै किन नबाल्ने, नजिकमै।
ए ए ए। अह।
अनि सुरुमा चाहिँ अनि एउटा दियो ल्याइन्छ पशुपतिको मूल ढोकाबाट, त्यहाँ बत्ती बालेको हुन्छ मूल मन्दिरमा, त्यहाँ मन्दिरमा दियो बालेर चाहिँ राखेको हुन्छ यो होइन, यस्तो बत्ती बालेर राखिदिएको हुन्छ बाहिर त्यसै गरी।
ए। ए हजुर। अह। अह। अह।
अनि हामीले गएर सानो बत्ती बालेर चाहिँ त्यहाँबाट आगो सल्काएर पैँचो लिएर आएर त्यहाँको दियो लिएर आउने, बत्ती लिएर आएर यहाँ हामीले सल्काइन्छ।
हजुर। अह। ए। हजुर।
प्रत्येकले सबैले उहाँहरूले सबैले त्यसै गरेको, प्रत्येकले गर्नुपर्छ त्यो।
ए। ए हजुर। ए ए। अब भोलिको समापन चाहिँ फेरि पुरोहित आउनुहुन्छ अनि उहाँले।
बिहानी पख, बिहानीको हामी जाने, बत्ती सेलाउने, जुन त्यो बत्ती छ होइन, यिनीहरू सबै राखेर फेरि बत्ती अर्घ बालेर अर्घ दिएर यहाँनिर होइन सबै थोक राखेर चढाएर यिनीहरू सोसार पारेर अनि त्यहाँ बगाइदिने।
हजुर। अह। हजुर। अर्घ दिने।
फेरि बत्ती बगाइन्छ बिहान, फेरि बिहानी पख खोलामा मजाले बत्ती बगाइन्छ, खोला पुरै बत्ती बत्ती मात्रै हुन्छ।
अँ। ए हजुर। अह। ए बिहान कति बजीतिर त्यो?
बिहान तपाईँको 2-1 बजीदेखि सुरु हुन्छ बत्ती बगाउनलाई।
ए हजुर।
बत्ती बालेर बत्ती बगाउँछ खोलाभरि। त्यसपछि अनि भगवान्को थानमा पूजामा जुन सतबीज भनिन्छ हाम्रो सतबिउ फलबिउहरू यिनीहरू सबै जुन छ होइन, यहाँ टुक्राएर लिएर आएको छौँ, तिनीहरू सबै भगवान्लाई चढाउँदै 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 आएर अनि सकेर घर जाने।
अच्छा। ए हजुर। ए हजुर। ए ए ए ए हस् दाइ, तपाईँलाई धेरै धन्यवाद। तर तपाईँको नाम पो थाहा पाउनु पऱ्यो।
हजुर, मेरो नाम पबन भुजेल हो।
ए पबन भुजेल दाइ, हस्, thank you पबन भुजेल दाइ, तपाईँले एकदमै राम्रो यो जानकारी दिनुभयो। अहिले चाहिँ छुटौँ ल, हस्, thank you.
ल हस् त, धन्यवाद।
हस् दाइ।